एउटा राइटरले एदेखि जेडसम्मको स्क्रिप्ट ल्याएर दियो, तिमीले पर्फर्म गर्न सक्दैन।
त्यो त सकिँदैन
हो, सक्दैन दाइ।
किन त्यो उसको ह्युमर हो,
नि।
हो हो हो,
तिमीले रिलेट गर्न सक्दैन नि त। सो जहाँ पनि हामी चाहिँ एटलिस्ट त्यो प्रिफर गर्छौँ कि हामी आफै लेख्छौँ, राइटरलाई आएर भ्यालिडेट गरिदियोस्।
इनपुट दियोस्। हो,
हो, एक्ज्याक्टली। अनि भनौँ
इनपुट दिने, एङ्गलहरू दिने, त्यही त हो नि।
त्यो सोको एउटै मात्र झापाली तिमी होला, छन् अरू कोही झापाको?
होइन नि, को छ? को छैन झापाली।
अर्को पनि छ राइटर?
अस्ति श्रेया आएको थियो,
छैन, तिमी नै हो।
श्रेया
झापाली हो,
श्रेया
थियो झापाली,
श्रेया झापाली हो।
आएको थियो एकचोटि, त्यही हो, नत्र भने झापाली छैनन्। विकास स्याङ्जाली छ नि त राइटर।
ए कम्बो छ बा।
झापाली र स्याङ्जाली कम्बो हो नि। अनि उता सिक्किमे छ फेरि मा
हजुर, सिक्किमको अग्रवाल माडे।
सिक्किमको माडे हो तेरे यार।
कस्तो भएर ओभरअल एक्सपिरियन्स कस्तो भएर, किन so is going good brother होइन, राम्रो
दामी गइरह
रमाइलो भइरहेको नि अहिले त।
गइरहेछ होइन?
जस अब मेरो फेरि यो तेस्रो टिभी सो हो नि त, अनि पहिलोचोटि चलेको सो भएछ।
पहिलो 2.0 हो तिम्रो?
जित
चलेको सो भनेको उसले,
मुन्द्रे।
मुन्द्रे कमेडी क्लब सिजन 3 मैले नै लेखेको थिएँ नि त।
ए हो र, त्यो त थाहा थिएन मलाई।
त्यही भएर त गयो त दाइ।
त्यो पनि बन्द भयो 2 पोइन्ट।
मुन्द्रे त थाहा थिएन। ए मुन्द्रेको लास्टको यो
अनि 52 त अनि बन्दै भइहाल्छ नि। अनि लास्ट
मुन्द्रे दाइको लास्टवाला सो।
होइन, दाइले चाहिँ अब सक्दिनँ सक्दिनँ ननिकाल्ने भन्नु भयो नि त।
राइट राइट। तिमी फेरि मुन्द्रे दाइकोमा सेकेन्ड सिजन कि थर्ड सिजनमा?
ल्याउन आँट्नु भएको।
सेकेन्ड सिजनमा
सेकेन्ड सिजनमा पर्फर्म गर्थ्यो।
ऊ थियो जिम्मा पनि गएको थियो क्या एकचोटि,
19 एपिसोड
जिम्बा पनि थियो यार।
जिम्बा पनि
तर बेस्ट सो लेख्नलाई चाहिँ जित दाईको सो हो।
हो किन के जे भन्दै हुन्छ भनेर क्या?
अनि ल दाई, राजेश दाईलाई छोराको कुरा नगर्नु, छोराछोरी छैन भनेर अरू बाँकी जे भने नि हुन्छ है भनेपछि ओके दाई भात खानु भनेर हँसाइदिनु।
के त मुन्द्रे दाइकोमा त खासै लेख्नु पर्दैन रे नि हो,
खासै लेख्नै पर्दैन क्या दाइ।
सब स्पोन्टेनियस गरिदिने रे हो।
सब के हुने भने भाइ हेर न राजेश दाइ आउने कुरा भएको थियो, अब अर्को राजेश आउने भयो, 7 मिनट है भाइ भनेर धकेलिदिने हो क्या।
ए हो, अनि त्यहाँको के अलमल पर्दैन भने यार म्यान।
अनि त्यो चाहिँ हरेकचोटि अब त्यो धकेलिदिइसकेपछि त पौडी जसरी नै खेल्न पऱ्यो नि आफ्नो इज्जतको लागि भए पनि।
होइन, किनकि कमेडी त त्यस्तो स्पोन्टेनियसली गर्न सकिन्न नि, म त सक्दिनँ एटलिस्ट यार म्यान।
त्यो क्लोज रुममा गरेको महोत्सव हो क्या दाइ त्यो
कसैले सक्दैन।
क्लोज रुममा गएर म छ
जो आउँछ सुन्दै हुनुहुन्छ टाइपको दिने हो, त्यही हो।
कतिको प्रेसर, किनकि एउटा त हेर, एउटा त तिमीलाई जोक हान्नु पनि प्रेसर छ, अर्को त भनेको हँसाउनु पनि जसो,
अनि
हो
त्यसपछि गेस्टसँग एउटा त्यो नर्भसनेस भइहाल्छ होइन। त्यो सबै कुरालाई के भन्छ त्यसलाई कन्ट्रोल,
अझ दिनमा 4वटा एपिसोड सुट हुने क्या दाइ।
त्यो अचम्म लाग्थ्यो यार
आमामामामा
त्यो त कसरी गर्छ यार
मलाई। 2 दिनमा 8वटा खिच्थ्यो होइन तिमीहरूले?
2 दिनमा 7वटा 8वटा क्या दाइ।
हो।
2 दिनमा 8वटा त लास्टै धेरै भयो, घटाउनु पऱ्यो, ल हुन्छ भाइ भनेर 7वटा खिच्न हाल्यो क्या।
अनि फेरि मैले सुनेको थिएँ पैसा पनि ठ्याक्क फेरि आइहाल्छ अरे भनेर सुनेको थिएँ मैले।
पैसा त ठ्याक्कै खिचिहाल्यो, पैसा लियो गयो।
त्यो त्यो सोचेर चाहिँ मजै आउँछ होला, हुन्छ है।
मजा आउँछ, तर प्रेसर हुन्छ नि दाइ। अब कति त आर्टिस्टै चिनिँदैन दाइ, भाइ यो आउँदैछ भन्छ होइन, कसैको नाम सुने हुन्छ अनुहार चिने हुँदैन, कसैको अनुहार थाहा हुन्छ नाम।
बट टाइम हुन्छ रिसर्च गर्नु पाइन्छ नि त होइन।
अनि मलाई त्यही भएर उमेश दाई खतरा लाग्छ क्या। उमेश दाई चाहिँ त्यसकै लागि बनेको हो क्या, होइन?
उमेश
लास्ट मोमेन्टमा गेस्ट चेन्ज पनि मतलबै छैन, कुखुराको भाले लिएर चढ्थ्यो सक्योमा
होइन, उमेशको उसले त्यो तिखारिसक्यो नि त उसले आफूले
बा फुलन्दे त एपिक हो,
हो।
आफूलाई।
तिखारिसक्यो त्यो केटी बनेर गएपछि केटासँग फ्लर्ट गरिदियो, धेरै सजिलो भयो।
यत्तिकै नै फनी देखियो त्यो होल कन्सेप्ट।
अनि यत्तिकै पनि गफ काफ पऱ्यो होइन। अनि
अनि फेरि तर त्यो चिज स्क्रिनमा पछि कस्तो देखिन्छ भन्ने चाहिँ फरक कुरा भयो, तर त्यहाँ त उठाइन्छ नि त माहौल
त्यहाँ चाहिँ दामी हुन्छ क्या
त्यहाँ
त।
त्यहाँ चाहिँ माहौल उठाइदिन्छ।
चाहिँ हो, त्यो हुन्छ कसैको स्पोन्टेनियस राम्रो, तर भनौँ न जस्तो कपिलसँगै कुरा गर्दा पनि उनीहरूसँग त 15-16वटा राइडर छन् होइन, उनीहरूले त सब ए टु जेड लेख्ने हो।
अनि आमा
अझ कपिलले त जान्छ स्क्रिप्ट हेर्छ, त्यसो सरसर अब अलिअलि आफ्नो इनपुट गर्छ होला, बट नेपालको हकमा त हामीले लेख्नुपर्छ नि त होइन।
तर विशाल दाइले राम्रो गरेको चाहिँ राइटर पनि चाहिन्छ भन्ने कुरा चाहिँ
हो नि, लेख्नु पऱ्यो नि। हो राइटर
हो,
भनेको थियो क्या।
चाहिन्छ भन्ने एउटा त्यो चाहिँ पारिदिएको है।
राइटर डेफिनेटली चाहिन्छ नि यार, कसम
हो थिएन नि दाइ पहिले त्यो
तर थिएन अस्ति नै पहिला तपाईँहरूले गर्न थाल्नुभन्दा
थिएन नि त,
ट्रेन्ड नै थिएन नि।
अगाडि त राइटर किन चाहियो त्यहाँ ठ्याक्क जाने आफू।
केन राइटर चाहिन्छ, यिनीहरू सबै राइटरै हुन् भन्ने त थियो नि दाइ।
सबै राइटरै हुन् भन्ने हुन्थ्यो नि त पहिला त।
है। त्यो अलिकति जस्तै कि भनौँ न, हामीले जब सुरु गऱ्यौँ नि त, हामीलाई पनि त्यति बेला खासै लेख्न मलाई त आउँदैन थियो यार, मलाई त अलिअलि आफूलाई हाँसो लाग्दा लाग्यो भने यो चाहिँ हाँस उठ्छ, मलाई हाँसो लाग्यो भने चाहिँ सबै हाँस्छ जस्तो लाग्थ्यो कि
अनि
हाँस्छन्
उहाँको
मलाई पनि त्यही
फेरि स्ट्यान्डअप यो युट्युबवाला चिज लेख्नु र मेन स्ट्रिम लेख्नु फेरि फरक चिज हुन्छ क्या।
धेरै फरक छ नि यार है।
धेरै फरक।
त्यो तिमीलाई फिल भयो नि अहिले आएर होइन?
त्यहाँनिरको एक्टहरू लेख्दाखेरि सोच्ने चिजहरू निकै फरक पर्छ। यो चिज भनौँ भने हरेक मान्छेले रिलेट गर्छ त, जस्तो जुम्लामा हेर्ने मान्छेले त बुझ्ला त होइन, जस्तो भाषाहरू अलिक सहज बनाउनु पऱ्यो होइन, अरू भएन इङ्ग्लिस बोलेर भएन।
Right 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 right.
लास्टमा अब हेर्न जस्तो लेखमानीलाई ए लेखमानी मुला बोका जस्तो चिजहरूमा हाँस्छ त्यहाँनिर होइन, त्यस्तो चिजहरू गर्नुपर्छ नि त।
यो चाहिँ अलिकति यार जस्तै हामीले पनि कमेडी क्लब गर्दाखेरि अब डबल मिनिङ जोक हो भने मान्छेले हाँस्दैन क्या लास्ट।
हो
मजाले
अनि पछि हामीले क्रिटिसाइज के हुन्छ नि, तपाईँले छाडा गर्नुभयो भनेर, जब कि मान्छेहरू उसमै हाँसिरहेको हुन्छ क्या अब
छाडा गर्नुभयो, उनीहरूलाई चाहिएकै त्यही छ त, के दिने त हामीले?
चाहिएकै त्यही हो, त्यो
है। जस्तै मैले नेपगाजममा त डबल मिनिङ गर्दैन थियो नि त,
गर्थ्यो
डबल मिनिङ त गरिन्थ्यो,
किनकि नेपगाजम र कमेडी सर्कलमा छुट्टिने भनेको चाहिँ यिनीहरूले छाडा बोल्दैन, यिनीहरूले छाडा बोल्छ भन्ने त्यो थियो नि त,
त्यही छाडा बोल्छन् र त्यही नै हो। डबल मिनिङ जोक त गरियो दाइ,
गरेको छ, मैले
गरेछ है।
त्यही मुजी नभनिदिएको मात्रै हो।
गरेको छु।
तिम्रो नेपगाजम हुँदा सँगै बसेर लेख्थ्यो कि छुट्टी हो?
सँगै सँगै नै
सँगै बसेर
सँगै छुट्टै
बसिरहन्थ्यो भाइ।
सँगै बसेर लेखिने
कसरी हो त्यसरी लेखिन्थ्यो।
कस्तो गाह्रो थियो स्ट्रगल सोच्नु नि दाइ, सँगै बसेर लेख्ने अनि उसको जोकमा म हाँसिरहेको छु त्यो ब्याकग्राउन्डमा,
भन न।
ब्याकग्राउन्डमा यसरी नै
अडियन्स पनि त हामी नै हो नि।
ए एउटै त्यो स्टुडियोमा खिच्थ्यो नि, रेस्टुरेन्टमा गर्थ्यो नि त है।
अडियन्स पनि हामी हो नि त। तपाईँहरूको पो उसमा रेस्टुरेन्टमा सुट हुन्थ्यो।
तर हाम्रो लागि नि त्यो त टफ टाइमै थियो यार, because अब अडियन्स कस्तो आउँदै आउँदैन त, थाहै हुँदैन थियो नि त।
हो
एटलिस्ट तिमीहरूको त हाँसिदिन्छ हुन्छ नि त।
जे यहाँनिर हाँस्ने होइन।
हाँस्नै पऱ्यो नि स्योर सर्ट। अब मेरोमा सरोज हाँसेन भने सरोजकोमा म किन हाँस्ने?
म हाँस्दिनँ।
त्यो त बाध्य थियो नि।
पुरै
तिमीहरूलाई कहिले लागेन त्यो स्टुडियोबाट बाहिर गएर पनि भिडियो सुट गरौँ?
लाग्यो नि,
हामीले त कति भन्यौँ भन्यौँ नि,
लाग्यो थिएटरमा एकचोटि गरेको पनि हो नि,
लाग्यो। लास्टमा थिएटरमा एक एकवटा भिडियो, एक एकवटा है, एक एकवटा
मेरो त आएन।
तर एउटा कुरा चाहिँ म तिमीहरूलाई एकदम एप्रिसिएट चाहिँ के गर्छु भने तिमीहरूले त्यति बेला I think most probably one of the greatest event pull off चाहिँ गरे हो, नाचघरमा गरे हो।
भिडियो सुट पनि गऱ्यौँ। हो, प्रज्ञा प्रतिष्ठानमा
नाचघर प्रज्ञा
नाचघरमा प्रज्ञा कता कता
प्रज्ञासम्म गऱ्यौँ दाइ,
सौभाग्य सबै गर्यो नि।
1200 1300 केमा आएको थियो?
1300 सय त उता कमलादी प्रज्ञा प्रतिष्ठानमा।
कमलादीमा
प्रज्ञामा कमला
अनि कहाँ जमलमै गर्दाखेरि नि 200 गरेको हो नि,
अनि I think that
200 गरेको जमलमा।
400जना अट्टीमा,
अनि
त्यति बेला त्यो ट्रेन चाहिँ त्यो अडियन्सहरू
ए 400 कि 350 कति हो
त्यो मिस हुन्न ब्रो तिमीहरूलाई अहिले
लाइभ सोहरू अब्बर
हुन्छ नि।
अब
हुन्थ्यो नि दाइ।
होइन, the moment हुन्छ नि, होस्टले अब आउँदैन हुन्छ लेखमनी
हुन्छ नि।
बा भनेर
डोरेज अनि यहाँ सरोज
ए
अब
भन्दाखेरि
मलाई दाइ मैले पोहोर होइन,
रोइदिन्छु क्या।
है है
मैले पोहोर यो कसको जे होस् मैले कन्क्लेभ गरेँ कि प्रज्ञा प्रतिष्ठानमा
कन्क्लेभ
कहाँ ए
फेरि
त्यो ट्र्याकको
राइट राइट।
अनि म त्यहाँनिर छिर्दा नि मलाई पशुपति गए जस्तो भयो क्या, किनभने यत्रो 5 वर्ष पछाडि म फेरि त्यो
होइन एक हिसाबले।
5 वर्षपछि गरिरहेको थियो तिमीले स्ट्यान्डअप?
स्टेज चढाएँ नि त होइन। त्यहाँ चाहिँ त्यो स्टेज चाहिँ त्यो बिगेस्ट स्टेज होइन,
ए
अनि प्रज्ञा त्यो स्टेज हो पनि नि त दाइ। प्रज्ञा प्रतिष्ठान त पहिले मदन भाइ हरि भाइहरूले गरेदेखि नै
प्रज्ञामा मैले नि एकचोटि मात्रै गरेको छु। ए प्रज्ञामा त हामीले लास्ट गरेँ हो, तर
गर्दैदेखि नै त्यो एकदम एउटा के भन्छ टार्गेट जस्तो
फेरि हामीले गरेको चाहिँ कस्तो भने त्यो प्योर कमेडीको इभेन्टमा स्ट्यान्डअप कमेडी मात्र भयो क्या।
एक्ज्याक्टली त्यही
मात्रै
त्यो अगाडि चाहिँ त्यो पश्चिमकै पूर्व घर डान्स होइन, त्यसपछि अर्को त्यो प्यारेन्ट्स डे टाइपको भएन नि त, पानस बालेर होइन, प्योर कमेडी
भने मैले। अनि पानस बालेर होइन, पानस बालेर टोकन अफ लभ दिएर।
त्यहाँनिर हजारजना आयो भने हजारैजना हाम्रै कुरा सुन्न आएका थिए नि त।
यतिजना मान्छे हुन्छ, कमेडी मात्र, हाम्रै कुरा सुन्नु आयो क्या
एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली।
त्यो चाहिँ एकदम दामी टाइम थियो दाइ। अनि फेरि त्यति बेला काठमाडौँ मात्र होइन, चितवन पोखरा सबैतिर क्या
सबैतिर।
अनि
हाम्रो त अझ
दामी इभेन्टहरू जाँदाखेरि
इभन चाहिँ
वसुल के थियो भने एउटै सिटीमा सेम कन्टेन्ट रिपिट नगर्ने क्या, किनभने अडियन्स त त्यही आउँछ, किन एउटै चिज दुईचोटि सुनाउने भन्ने खालको हामीलाई त।
र अस्ति अस्ति जाकिर खान नेपाल आउँदाखेरि अनि ऊ भनेको थियो नि त पछाडि कस्तो छ नेपालमा कमेडी सिन, मान्छे आउँछन् भनेर। अनि उसले भनेको त हामीले पहिल्यै भनेको थियो कमेडी नै भनेर होइन, तर अहिले त छैन नि त फेरि, अहिले सम्झिने मात्र त हो।
अझ इन्ट्री पनि अलिक धमाकेदार धमाकेदार दिन होइन बाबा,
धुवाँ सुवा
होइन मैले त्यो हेरेको थिएँ, तिम्रो भिडियो पनि हालेको थिएँ, I think 360 video हालेको थिएँ नि तिमीले।
अनि
त्यो उसको युकेजीको हालेको थियो,
360 वाला मेरो पनि छ
युकेजीलाई चाहिँ फसाइदिएको हामीले त्यति बेला 360 भिडियो
ए हो,
हामी तिनैजना हाल्न नमान्ने
हाल्ने कुरामा।
अँ
हाम्रो ल हामी जानुपर्छ सो गर्नु, अर्को हप्ता सो छ चितवनमा
अँ
हाम्रो सो
नहाल्ने
अँ
थियो त्यति बेला। फेरि लेखमनी म डोरेस प्राय महिनामा एउटा दुईवटा तिनवटासम्म इभेन्ट त गरिरहेको हुन्थ्यो नि
युकेजीको हाल्ने भनेर।
मजाले।
होइन मलाई चाहिँ त्यो मुभमेन्ट हुन्छ नि, मलाई अझ पनि क्या त्यो
त जाम।
त्यति बेला चाहिँ एक
स्टेज चढ्नु अगाडि त्यो हगु आयो मुता आयो जस्तो फिल चाहिँ हुन्छ होइन, तर the moment MC host जसले हुन्छ नि बोलाइसकेपछि अनि त्यो गरगहट चाहिँ लेखमनलाई कति मिस हुन्छ यार?
बोलाइसकेर भित्र हातमा माइक भएपछि त भ्याइचोत सब मलाई सुन्न आएको त हो दाइ भन्ने हुन्छ मलाई त।
मलाई अब कस्तो त्यो म त सो हजुर त्यसमा
12 जनवरीमा हुँदैछ त फेरि, 12 जनवरीमा, 12 जनवरीमा,
यतिको प्रमोसन चाहिँ
12 जनवरीमा सिडनीमा हुँदैछ है।
सिडनीमा
है
टिकट्स आउट सुन हो
tickets out सुन, भिडियो आउन्जेलसम्म टिकट नै आउँछ होला।
tickets out soon. अँ अँ आउँछ आउँछ, स्योर स्योर। यो त अर्को हप्ता
सङ्खुवासभामा कार्यक्रम छ मेरो पनि।
सँगसँग झन् दामी हुने।
झन् दामी हो नि।
मेरो हरसिद्धि।
ल अनि भन न प्लिज, के भन्दै थियो?
कस्तो हुन्थ्यो भने अब लाइनअप जहाँको पनि 3जनाकै हो क्या, अनि अरू अरू कतै कोही थपिन्थ्यो कतै कम हुन्थ्यो होइन, भन्नाले
अँ तिम्रो तिनजना त पोरै भयो नि त।
त्यति बेला चाहिँ यस्तो पनि थियो दाइ, जस्तै लेखमनीलाई एक्लै पोखरा बोलायो भने म एक्लै आउँदिनँ भन्थ्यो कि लेखमनीले, मलाई एक्लै बोलायो भने म पनि
थपिने। अनि कति बोलाउँदै बोलाउँदैन दाइ,
अहिले त झ्याउ लाग्छ,
जान्दिनँ।
एक्लै नजाने हुँदैन।
अहिले रिग्रेट हुन्छ त्यो कुरा हुँदैन।
अनि प्रायः चाहिँ तिनैजनालाई नै क्यारी हामी एकअर्कालाई त्यसरी नै गरिरहेको थियौँ।
अनि अहिलेको सिनमा जस्तो एकजनाले एउटा कमेडी सो धान्न गाह्रो छ कि, because हामीसँग एक घन्टाको मेटेरियल छैन नि त, धेरै भए 20-25 मिनटको मेटेरियल हो नि त होइन।
हो हो
20-25 मेटेरियलले एउटालाई भनेको छ एटलिस्ट अडियन्स एक घन्टालाई त थामिदिनु पऱ्यो नि त।
हो हो
किनभने हामीले एउटा दुईवटा बाहेक होइन दाइ, त्यो प्योर कमेडी सो बाहेक अरू कुनै गर्दै गरेन क्या दाइ।
गरेकै छैन।
त्यति बेला नेपक्याजमकै सो भनेरै गर्नु पर्ने
अनि I think म
नेपक्याजम सो
नि त।
मेरो पर्सनल ओपिनियन भनौँ, त्यो कुराले तिमीलाई अलिअलि ब्याकफायर चाहिँ भयो जस्तो लाग्छ।
कमेडीकै सो भनेर मात्र थियो।
किन भनौँ, किन तिमीहरूले किन हेर जहिले पनि टिकट काटेर आउने अडियन्स भनेको प्लिज गर्नु एकदम सजिलो हुन्छ, किनकि तिमीले अघि भनेको छ तिमीलाई नै हेर्न आयो भने त्यो अडियन्स त, सो तिमीले जे भने पनि काइन्ड अफ फनी हुन्छ।
हो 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 आफैले सुन्न आएको हुन्छ।
तर बट then यस्तो ठाउँमा पर्फर्म गर्नु कि जहाँ चाहिँ तिमी आउँदैछौ भने एन्टिसिपेट पनि गरेको छैनौ, जस्तै हामीले रेस्टुरेन्टतिर गरेर हुन्छ नि प्रायः
चिनाइ पनि छैन।
स्काई स्पोर्ट्स पोखरा
होइन, गरेर हुन्छ होइन,
लेखमनी।
त्यही भने।
त्यहाँ गएर हँसाउनुको प्लेजर फेरि छुट्टै छ क्यामा। अब जस्तै हामीले त धेरै रेस्टुरेन्टमा गऱ्यो नि त, अनि त्यो यस्तो त्यो हार्ड क्राउडलाई पेनिट्रेट गर्नु नि, त्यो गऱ्यो भने चाहिँ मलाई त एक टाइममा के लागिसकेको थियो भने म त जस्तो क्राउडमा नै हँसाइदिन्छु जस्तो लाग्थ्यो कि, because.
हो हो त्यो कन्फिडेन्स
हामीलाई पछि पछि उयो भयो, ला यो त अर्कै मान्छे छ यार, यो त हाम्रो।
मलाई नि त्यही लाग्थ्यो, केटाहरूले भनेपछि पो ए हाँसेन जस्तो लाग्थ्यो।